समाचार अनि मनोरञ्जनको संवाहक नजिक को साथी। नयाँ जानकारी, ताजा समाचार सम्प्रेषण गर्नमा सबैभन्दा माथि। सब्स्क्राइब गर्नुहोस् हाम्रो च्यानललाई र छेउको बेल आइकन दबाई संसारमा के भइरहेको छ भन्ने कुरासँग जानकार रहनुहोस्। नमस्कार अनि हार्दिक स्वागत छ। तपाई अहिले हेर्दै हुनुहुन्छ नजिक को साथी युट्युब च्यानल र म छु तपाईकै साथमा अर्जुन विष्ट। नयाँ रोचक अनि फरक विषय प्रस्तुत गर्ने क्रममा आज पनि एउटा अर्को नयाँ विषयको साथमा म उपस्थित भइसकेको छु। कृपया यो भिडियोलाई अन्तसम्म हेरेर साथ दिनुहोला। त आदरणीय दर्शकवृन्द, आजको यो भिडियो सुरु गर्नभन्दा पहिले म तपाईहरूलाई केही कुरा भन्न चाहन्छु। छोटो अन्तरालमा तपाईको साथ, तपाईको सपोर्ट र तपाईको मायाले गर्दा हाम्रो च्यानलमा 9200 भन्दा धेरै साथीहरू जोडिसक्नु भएको छ। अर्थात् हाम्रो च्यानलमा 9200 भन्दा धेरै साथीहरूले सब्सक्राइब गरिसक्नु भएको छ। तसर्थ जति पनि हाम्रो च्यानललाई जति पनि साथीहरूले सब्सक्राइब गर्नुभएको छ उहाँ सम्पूर्णलाई म एकमुष्ट रूपमा हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। साथसाथै यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईले हाम्रो च्यानल सब्सक्राइब गर्न पनि अनुरोध गर्न चाहन्छु। सँगै आउँदा दिनहरूमा तपाईको लागि विविध सामग्रीहरू लिएर म आउने नै छु। तसर्थ यदि तपाईलाई यो भिडियो मन पर्यो भने कृपया लाइक गरिदिनु होला र तपाईको मनमा लागेको कुरा कमेन्टमा छोड्नुहोला। भन्दै लागौँ आजको मुख्य विषयवस्तुतिर। मलेसिया रोजगार सङ्कटमा। वैदेशिक रोजगारीको प्रमुख गन्तव्य मलेसियाको रोजगारी सङ्कटमा परेको छ। मलेसिया र नेपाल सरकारबीच ठोस वार्ता हुन नसक्दा मलेसिया रोजगार सङ्कटमा परेको हो। मलेसिया रोजगारीका नाममा विभिन्न अवैधानिक संस्थाले कामदारसँग मोटो रकम असुल्न थालेपछि सरकारले विगत 3 महिनादेखि मलेसिया कामदार पठाउन प्रतिबन्ध लगाएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका प्रवक्ता प्रकाश दाहालले मलेसिया रोजगारको प्रक्रिया खुल्न अझै 3 साता लाग्न सक्ने बताएका छन्। मलेसियाले पठाएको सम्झौता पत्रमा हाम्रो कमेन्ट थपेर पठाएका छौँ। उनले भने मलेसियाले सम्झौता पत्रको ड्राफ्ट पठाएको थियो, तर नेपालले कमेन्ट सहितको ड्राफ्ट पठाएको एक हप्ता बितिसक्दा पनि कुनै प्रतिक्रिया पठाएको छैन। उनले भने उताबाट प्रतिक्रिया आएपछि सम्झौता पत्रमा हस्ताक्षर हुन्छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टका सचिवालय कर्मचारी अर्जुन पन्थीले मलेसिया रोजगारीका लागि केही तहमा छलफल भएको र छिट्टै द्विपक्षीय सम्झौता हुने जानकारी दिए। हामीले कामदारको न्यूनतम पारिश्रमिक र सामाजिक सुरक्षा लगायतमा जोड दिएका छौँ। उनले भने कामदारलाई जिरो कस्टमा पठाउनु पर्छ भन्ने हाम्रो लबिङ हो, त्यसैको तयारीमा जुटेका छौँ। नेपाल वैदेशिक रोजगार व्यवसायी महासंघका अध्यक्ष रोहन गुरुङले जतिसक्दो चाँडो नेपालले कूटनीतिक पहल गरेर मलेसिया रोजगार खुलाउनु पर्ने बताए। गुरुङका अनुसार 9217 जना युवा पेपर भिसा आएर पनि श्रम स्वीकृति पाउन नसकेको जानकारी दिए। हामीले सरकारलाई खुलाउन अनुरोध गरिसकेका छौँ। उनले भने छिट्टै खुल्ने आशा छ। वैदेशिक रोजगार व्यवसायी कुमोद खनालले मलेसिया रोजगारमा प्रतिबन्ध लगाउँदा मलेसियाबाट बिदामा आउने कामदार समेत प्रभावित भएका छन्। नयाँ कामदार नजाँदा स्वदेश फर्कन चाहने पनि आउन पाएका छैनन्। यता जान ठिक्क परेका कामदार पनि जान नपाएकोमा चिन्तित छन्। उनले भने सरकारले जति सक्दो चाँडो मलेसिया खोल्नुपर्छ। उनले भने भिसा आएर पनि उड्न नपाएका 1000 भन्दा बढी युवालाई पठाउन सरकारले उदारता देखाउन नसकेकोमा उनले दुःख व्यक्त गरे। सरकारले मलेसियामा कामदार पठाउन रोकेपछि मलेसिया लचिलो भए पनि नेपालले उदारता देखाउन नसक्दा मलेसिया रोजगार खुल्ने विषयमा अन्यल देखिएको उनले बताए। श्रम रोजगार तथा सामाजिक मन्त्रालयले मलेसिया रोजगारीका नाममा अवैधानिक रूपमा खडा भएका बायोमेट्रिक, VLN, माइग्राम र IC र GSC संस्था खारिज गर्ने निर्णय गरेको थियो। तर यी 5 संस्थाले कामदारमाथि थप आर्थिक भार थप्दै आएपछि सरकारले मलेसिया कामदार पठाउन प्रतिबन्ध लगाएको थियो। नेपाल भित्रिने कुल रेमिटेन्समध्ये 35% भन्दा बढी मलेसियाले ओगटेको छ। त आदरणीय दर्शकवृन्द, यो भिडियो हेरिसकेपछि तपाईको प्रतिक्रिया के रहन्छ, तपाईको प्रतिक्रिया कमेन्टमा लेख्न नबिर्सिनु होला र सँगै हाम्रो यो भिडियोलाई लाइक गर्न पनि नबिर्सिनु होला भन्दै आजको यो विषयबाट म अर्जुन विष्ट पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार। यस्तै फरक, रोचक अनि नयाँ कुरा हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी छेउकै घन्टीलाई दबाउन नबिर्सिनु होला। धन्यवाद।